2007 सालमा राणा शासन फालेपछि कांग्रेस नेपाली राजनीतिको मियो बन्न पुग्यो। विभिन्न राजनैतिक परिवर्तन, शान्ति प्रक्रियादेखि राजाको शासनमा प्रधानमन्त्री बन्ने र उनै राजालाई मिल्क्याउन पनि कांग्रेसको महत्त्वपूर्ण भूमिका छ। तर आफैले ल्याएको गणतन्त्र विरुद्ध पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थक सलबलाउँदा समेत कंग्रेसले अस्वाभाविक मौनता साधेको छ। बरु माओवादीले तराईको अभियान नै छाडेर काठमाडौँ केन्द्रित बनेको छ, तर कांग्रेस भने यही बेलामा प्रदेश र जिल्लाका कार्यक्रममा निस्किएको छ। कांग्रेस बोलिदिए मात्र वर्तमान राजनैतिक घटनाक्रममा आगामी बाटो तय हुन सक्छ। अर्थात् माओवादी बोक्न पनि तयार हुने र राजा बोक्न पनि तयार हुने पार्टी कांग्रेस मात्र भएकाले पूर्व राजा ज्ञानेन्द्र शाहको भविष्य पनि देशको सबैभन्दा ठूलो पार्टीले निर्धारण गर्नेछ। तर कांग्रेसले अहिलेसम्म औपचारिक रूपमा चुइक्क बोलेको छैन। सभापतिले बोले पनि पूर्व राजाको सन्देश र आइतबारको सडक प्रदर्शनलाई उनले सामान्य आँकिरहेका छन्।
त्यस्तो मैले केही माहौल देखेको छैन मैले।
हिजो काठमाडौँ अद्भुत प्रदर्शन गरेर हल्ला।
अद्भुत के कहाँ अद्भुत भएको छ, के भएकै छैन।
मुलुकको समसामयिक अवस्थाको विषयमा थोरै केही बताइदिनु अहिले पछिल्लो।
संसारको अवस्था आफ्नो ठिक छ।
राजावादीको आरोप छ ज्ञानेन्द्रले केही समयका लागि मात्र गद्दी त्यागेका थिए र त्यो सम्झौता कंग्रेससँग भएको थियो। राजाले गद्दी छाड्दा प्रधानमन्त्री थिए गिरिजा प्रसाद कोइराला। गद्दी छाडेको अघिल्लो मध्यरात तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले ज्ञानेन्द्रसँग 55 मिनेट कुरा गरेपछि जनताको नासो जनतालाई फिर्ता गर्दै राजाले नारायण हिटी छाड्न राजी भएका थिए। तर दरबारियाहरू ज्ञानेन्द्रले केही समयका लागि मात्र श्रीपेच छाडेको दावी गर्छन्। त्यसबेला ज्ञानेन्द्रले गणतन्त्रवादीका गतिविधि हेर्छु भनेका थिए। अहिले सन्तोषजनक काम दलहरूले गर्न नसकेपछि जनताको नासो फिर्ता माग्न ज्ञानेन्द्रले कांग्रेससँग त्यो रातको हिसाब खोज्दैछन्, तर कंग्रेस भने मौन छ।
नेपाली कांग्रेसकै केही नेताहरूले पूर्व राजाको अपिललाई सकारात्मक रूपमा लिएर आखिर बीपी कोइराला, कृष्णप्रसाद भट्टराईले पनि त मेलमिलापकै कुरा गरेको हुन्। राष्ट्रवादी शक्ति, राष्ट्रियताका शक्ति र प्रजातन्त्रका शक्तिहरू आपसमा मिल्दाखेरि मुलुक बलियो हुन्छ, अन्तर्राष्ट्रिय जगतमा उसले सम्मानीय स्थान पाउँछ भन्ने मान्यता उनीहरूले पनि बोकेको हो। र त्यही मान्यतालाई यदि पूर्व राजाले दोहोऱ्याउँछन् भनेदेखि त्यो त्यागको निरन्तरता दिन उनले प्रतिबद्धता व्यक्त गरेका छन् भनेदेखि त्यसलाई नकारात्मक रूपमा लिनुपर्ने कुनै पनि आवश्यकता छैन।
ज्ञानेन्द्र र देउबा यस्ता पात्र हुन् जसले एकअर्कालाई विश्वास र अविश्वास दुवै गरेका छन्। ज्ञानेन्द्रले 2059 सालमा देउबालाई नै सबैभन्दा योग्य पात्र मानेर प्रधानमन्त्री बनाए, तर उनै ज्ञानेन्द्रले देउबालाई अयोग्य घोषणा गर्दै संसद विघटन गरिदिए। कंग्रेसको एक तब्का अहिले पनि पूर्व राजाको कदमसँग सहमत देखिन्छ, जसले हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै राज संस्थाको समर्थन गर्दा अर्को पक्ष बीपीको मेलमिलापको नीति र राजा र आफ्नो घाँटी जोडिएको भन्दै कंग्रेस र राजा पर्याय भएको बताउने बीपी कोइरालाको भनाई र बेबी किङको अवधारणालाई मान्दै राजाको पक्ष लिनेहरू पनि कांग्रेसमा छन्। यही कारण पनि कंग्रेसले औपचारिक रूपमा बोल्न नसकेको देखिन्छ।
शान्ति प्रक्रियाको चरणदेखि लिएर भनौँ न अब 62-63को परिवर्तनको जो चाहिँ सन्दर्भ समयमा पुग्दै गर्दा र जुन बेला अन्तरिम संविधान बनायो त्यो अवस्थामा कांग्रेसले गलत बाटो लिएकै हो, गल्ती भएकै छ। कसैप्रति द्वेषको भाव बोकेर होइन, सबैलाई सम्मान हुने परिस्थिति सिर्जना गरेर नेतृत्व गरेर अगाडि बढ्ने हाम्रो अभिभारा हो। त्यो अभिभारा पुरा गर्न सक्नुपर्छ। नसक्दा कांग्रेस अगाडि बढ्न सक्दैन, कांग्रेस पार्टी बढ्न सक्दैन।
हिजो राजाको नियुक्ति खाएका नेताहरू चुप बस्नुलाई एकछिनका लागि स्वाभाविक मानिदिए पनि दरबारमा ढुङ्गा हानेर राजद्रोहको मुद्दा खेपेका महामन्त्री गगन थापा लगायत नयाँ पुस्ताका नेता चुपचाप बस्नुलाई भने अस्वाभाविक मानिएको छ। गणतन्त्र अघि संवैधानिक राजा भएका बेलामा मन्त्री वा प्रधानमन्त्री बन्न राजाको आशीर्वाद चाहिन्थ्यो तथा पार्टीको नेतृत्वमा पुग्न कांग्रेसीहरूलाई भारतको चाकडी आवश्यक पर्थ्यो। अहिले गगन थापा पार्टीको नेतृत्वमा आउन चाहँदा मौनताको अगाडि भारतको चाकडीको आशंका गरिएको छ। सभापति बन्नकै लागि शेखर कोइरालाले त उतै झुकाव राख्ने अभिव्यक्ति दिइरहेकै छन्, जहाँ गगन र ज्ञानेन्द्रले आफ्नो अस्तित्व र वर्चस्वका लागि यसअघि नै योगी आदित्यनाथसँग छुट्टा छुट्टै भेट गरिसकेका छन्। अहिले पूर्व राजाको सक्रियतामा पनि भारतको योगी आदित्यनाथ फ्याक्टर देखिएको छ, जहाँ राजा फर्काउने अभियानमा आदित्यनाथको तस्बिर प्रदर्शन गरिनुले पनि धेरै कुराको संकेत गरेको छ, किनकि भारतले राज संस्था नै नचाहे पनि नेपाललाई हिन्दू धर्म सापेक्ष राष्ट्र बनाउन चाहन्छ र त्यसका लागि कि उसले पूर्व राजालाई प्रयोग गर्नुपर्ने हुन्छ कि कांग्रेसलाई। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राजावादी मार्फत कांग्रेसलाई दबाव बढाएको अर्थमा हेरिएको छ। राजावादीले शक्ति देखाएकै भोलिपल्ट परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा दिल्ली उड्नुले समेत ठूलो अर्थ राखेको छ। पार्टीभित्रै हिन्दू धर्म सापेक्षता र संवैधानिक राजतन्त्रका समर्थक रहनु तथा राजा र कांग्रेस सधैँ एकअर्काको सहयोगी भूमिकामा रहेको विगत भएकाले जस्तो सुकै अवस्था आए पनि सम्झौताका लागि तयारी अवस्थामा रहने कंग्रेसले मौनता साधिरहेको बुझ्न समस्या छैन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।